के भयो ज्वाइँ, झोक्राएर बस्नु भएको छ त? साह्रै टेन्सन छ कि क्या हजुरलाई?
टेन्सन त भइहाल्छ नि सासु आमा। अब बुढीले छोडेर गइहाल्यो।
अब के भयो त? अब उसको बुद्धि त्यति नै आयो, उसले छोडेर जाने उसको बुद्धि आयो त गइ त हाली, त्यस्तै कुरामा टेन्सन लिने होइन नि त। अबको विकल्प भोलि गएर चाहिँ कसरी गर्ने, कुन बाटो हिँड्दा चाहिँ ठिक हुन्छ भनेर त्यो सोच्नु पऱ्यो नि त। त्यही कुरालाई सोचेर अनि आफ्नो दिमाग खराब गर्नु भएन, बिरामी हुन्छ। तपाईँलाई के गर्दा ठिक हुन्छ, के गर्न इच्छा छ त्यो भन्नु पऱ्यो। हामीलाई उचित लागे तपाईँलाई भनौँला, के कसो
अब यत्रो सानो छोरा छोडेर गएछ, बच्चालाई कसरी हुर्काउने, त्यसलाई अब को आमा भनेर चिनाउने,
होइन। अब गइ त हाली, अब उसको बुद्धि यति नै आयो, बा तपाईँको भाग्यमा थिएन कि त्यो भइगयो। अब भोलिको विकल्प चाहिँ के गर्दा ठिक हुन्छ, तपाईँलाई के गर्दा उचित लाग्छ त्यो गर्नुहोस् न। चिन्ता लिएर हुँदैन नि त। जाने त गइहाल्यो, बस्ने त के विकल्प आउँछ त्यो गर्नु पऱ्यो नि त। त्यो बच्चाको लागि के गर्दा ठिक हुन्छ तपाईँले मलाई भन्नु पऱ्यो, कसरी गर्ने हो।
त्यही सल्लाह लिउँ भनेर त आएको म।
ठिकै छ, केही छैन। तपाईँलाई के गर्दा ठिक हुन्छ भन्नुहोस्। अब तपाईँले भनेको कुरा अब ठिक लाग्यो भने ए ठिक भन्नु होला, बेठिक लाग्यो बेठिक भन्नु होला।
त्यो त खै म त के भन्नु र, तपाईँ के भन्नुहुन्छ? मैले त्यही भनेर कुरा गर्न आएको तपाईँसँग।
के कुरा त भन्नुहोस् न, मन खोलेर भन्नु पऱ्यो नि त, लुकाएर त हुन्न नि त।
अब अर्को बिहे गरौँ भने पनि हेर्नु, चौताको छोरा भन्छ, हेला गर्छ, हो कि भन्नु न।
हो,
त्यही भएर अर्को बिहे गर्न पनि मन त छैन मलाई। जे भए पनि उसलाई आमाको माया त मैले दिन सक्दिनँ, उसलाई आमाको माया भने चाहिँ चाहिन्छ। त्यही भएर यसो हजुरसँग आएर भेटघाट गरेर कुरा गरौँ, अब के गर्ने, अर्को बिहे गर्ने कि नगर्ने कि भनेर। अनि
अब तपाईँलाई के गर्दा ठिक हुन्छ मैले भनिसकेँ त। तपाईँलाई के गर्दा ठिक हुन्छ, के गर्दा तपाईँ खुसी हुनुहुन्छ, त्यो बच्चाको भविष्य कसरी सुध्रिन्छ त्यो हेरौँ न। के भयो त? तपाईँको सोच चाहिँ कस्तो छ त भन्नुहोस् न, लुकाउनु हुन्न क्या कुरा भनेको।
सोच त मेरो के छ हुनु र, त्यस्तो सोच त अब मेरो छैन होइन। अब उसको बहिनी छ नि, भर्खर अब +2 गरेर बसेको हो। त्यही भएर नि मैले अब उसलाई बाहिरको बिहे गर्नुभन्दा बरु भित्रकै मान्छेले भयो भने त राम्रोसित हेर्छ नि त भनेर।
त्यो त अब हामीले मात्रै भनेर हुँदैन, उसले पनि मान्नु पर्यो होइन।
अब
उसले माने त अब 18-19 वर्षको मान्छे अब बिहे गर्नु त अहिले हुँदैन थियो होला। त्यही पनि अब कसरी उसले मानेदेखि चाहिँ बच्चाको लागि भए पनि गर्न हुन्थ्यो। अब नानीले मान्नु पर्यो सबैभन्दा ठुलो कुरा होइन ज्वाइँ। अब हजुर यति इमान्दारी हुनुहुन्छ, हाम्रो अब अहिलेसम्म त्यो नानीको मुख हेरेर बस्नुभएको छ। त्यही भएर अब उसले मानिछ भने भन्दाखेरि अब बा पढ्छु भन्ने हो कि त्यता पनि सोच्नु पर्यो।
होइन, पढ्न त म पढाइदिइहाल्छु, त्यो त अब ठुलो कुरा छैन। अब त्यही बच्चाको लागि चाहिँ अब एउटा आमा भन्ने वातावरण चाहिँ बनाउनु पऱ्यो भनेर मात्र हो कि, अरू त होइन।
तपाईँले सोच्नुभएको पनि एकदम राम्रो, किनभने बाहिरको मान्छेले आएर घर धान्नु र आफ्नो घरभित्रको धान्नुमा धेरै फरक पर्छ। तर उसले मान्नु पर्यो, उसको सोच के छ उसलाई पनि मैले सोध्नुपर्छ होइन। मेरो खुसीले मात्रै हुँदैन। अब बाबुको लागि चिन्ता नगर्नु ज्वाइँ, त्यसरी चिन्ता गरेर हुँदैन, टेन्सन लिएर हुँदैन। दिनरात त्यही पिर गर्नु भने तपाईँ बिरामी हुन्छ, तपाईँ बिरामी भएपछि बच्चालाई गाह्रो हुन्छ। कसरी गर्दा चाहिँ विकल्प अगाडि बढ्छ त्यो चाहिँ गरौँ न त। के भयो त? अब छोरा भने पनि ज्वाइँ भने पनि तपाईँ नै हुनुहुन्छ मेरो एक्लो ज्वाइँ। अब के भनौँ मैले, एउटा छोरीले त्यसो गरिहालेँ।
अब सालीलाई त मैले त कसरी भन्नु हो र होइन। हजुरले अब हजुरको छोरीलाई त हजुरले फकाउने हो, यसो मिलाएर कुरा गर्नुहोस्, उसले मान्यो भने त राम्रो हो। बाहिरको मान्छेलाई ल्याएर घरमा ल्याएर राखेर त्यो होइन, जे होस् उसले त सालीले जति माया गर्छ बाहिरको मान्छेले आएर त्यति माया त गर्दैन नि त भनेर मात्र मैले आएको हो यहाँ।
अब हजुरले कहिलेकाहीँ कुरा राख्नु भएको छ कि तपाईँहरू दुईजनामा केही सल्लाह भएको छ कि?
उसँग कुरा त भएको छैन, त्यही हजुरसँगै कुरा गरौँ पहिला, अनि हजुरले कुरा गर्नुहुन्छ, अनि त्यसपछि उसको र मेरो कुरा भने त बिस्तारै भइहाल्छ भनेर सिधै तपाईँसँगै कुरा गर्न आएको हो म।
ठिकै छ, म एकपल्ट बुझिहेर्छु के भन्छ। अब पढाइको बाटो अपनाउने हो कि होइन। ठिकै छ, दिदीले यसो गरिहाल्यो।
होइन, पढाइ त अब उता गएर बसे पनि पढाइ त उसको कन्टिन्यू भइहाल्छ, पढाइलाई त रोकथोक त हुँदैन।
ठिक छ, म एकपल्ट बुझिदिन्छु, तपाईँ टेन्सन नलिनु होइन। टेन्सन लिएर समस्याको समाधान हुँदैन। तपाईँ मेरो ज्वाइँ भने पनि छोरा भने पनि तपाईँ नै हुनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि म उसलाई एकपल्ट बुझ्छु नि त के भन्दैछ।
हुन्छ, बुझ्नुहोस्।
टेन्सन नगर्नु, पिर नगर्नुहोस्, पिर गर्नु हुँदैन। नहुनु भइहाल्यो बिग्रेको कुरालाई अब त्यो फर्काएर फर्किने चिज पनि होइन, त्यो फर्काउनु पनि उचित छैन। अब गइ त गइसकियो होइन।
अब डिभोर्स भएको नि यत्रो भइसक्यो, एक महिना भइसक्यो, कहाँ गयो के गर्यो, छोरालाई भेट्न नि आउँदिनँ, मऱ्यो बाँच्यो केही अत्तो पत्तो छैन।
होइन नि ज्वाइँ, हिजो भर्खर मसँग कुरा गरेको थिएँ, अब मम्मी म निस्केर आइहालेँ, मैले डिभोर्स नलिनु पर्थ्यो, मेरो गल्ती भइहाल्यो। अब म यो राम्रो मान्छे नै रहेन रहेछ, यसले मलाई झुक्काएर ल्यायो, अब म फर्केर आउँछु भन्दै थिएँ। अब के गर्नु त ज्वाइँ?
होइन, अब फर्काएर नि कसरी ल्याउनु भन्नु न। अब डिभोर्स माग्नु अगाडि चाहिँ मलाई छोरा काखमा राखेर मलाई डिभोर्स दिन्छस् कि म यो छोरा नि मारिदिउँ, म पनि मर्छु भनेर भने। अनि त्यस्तो मान्छेले म फेरि कसरी फर्काएर ल्याउनु भन्नु त तपाईँ आफै। अब तपाईँको त छोरी हो, तपाईँलाई त माया लाग्छ, अब मैले त कसरी ल्याउनु भन्नु न।
हुन त त्यो पनि हो ज्वाइँ,
अब हिजोको दिन त त्यस्तो गरेँ भने भोलिको दिन फेरि अर्को केटा पाएपछि मलाई त्यस्तो गर्दिनँ होला त? गर्छ नि त।
हुन त हो ज्वाइँ। अब त्यही त फोन गरेको थिएँ। ठिकै छ, हजुरलाई म जबरजस्ती चाहिँ गर्दिनँ, किनभने हरेक ठाउँमा मेरो छोरीको गल्ती छ। मैले चाहिँ तैँले यसमा गर्नैपर्छ भनेर चाहिँ म फोर्स गर्दिनँ तपाईँलाई होइन।
अनि तपाईँलाई त फोन त गरेको रहेछ, अब मलाई त छोराको हालखबर के छ कस्तो छ भनेर एकचोटि फोन पनि गरेको छैन, भेट्न पनि आएन ल।
अनि होइन मलाई सोध्दै थिएँ फोन गरेर, म मम्मी यस्तोमा फँसिहालेँ, अब म आउँछु, मलाई ज्वाइँले एक्सेप्ट गरे पनि हुन्थ्यो भने जस्तो कुरा गर्दै थिएँ। तर मैले केही जवाब चाहिँ दिइनँ।
डिभोर्सै गरिसकेपछि त अब कसरी एक्सेप्ट गर्नु हो र होइन? अब मैले त केही भन्दिनँ, मैले भनेँ भने त अब तपाईँको छोरी हो, नराम्रो लाग्ला होइन।
ठिकै छ, होइन चाहिने कुरामा किन नराम्रो मान्ने र। ठिकै छ, हजुरले भन्नुभएको पनि म कान्छीलाई कुरा गर्छु एकचोटि होइन, के भनिदिँदैछ। अब त्यसले मम्मी ठिकै छ त, बाबुको लागि भए पनि म गर्छु, अब पढाइदिनुहुन्छ भने उहाँले ठिकै छ भन्ने खालको कुरा गर्यो भने म तपाईँलाई कल गर्छु, अथवा तपाईँले पनि एकपल्ट सोध्नुहोस् न के भयो त। मैले भन्दा पनि हजुरले बुझ्नुभएको राम्रो हो नि त, मैले भन्दा पनि।
हुन्छ, म पनि भेट्छु होइन। मैले पनि सालीसँग भेटेको छु, भेट्न त ऊ पनि अब हेर्दा चाहिँ राम्रै राम्रै स्वभावको, राम्रै बानी व्यवहार जस्तो लाग्छ होइन। अब उसको नि अब धेरै त बसेको छैन उसँग, मैले नि हेर्दा यसो कहिलेकाहीँ भेट्दाखेरि राम्रै छ जस्तो लाग्छ, त्यही भएर मैले नि यो कुरा राखेको हो।
अब नराम्रो त मैले कसरी भन्नु, आफ्नो छोराछोरी आफूलाई राम्रो हुन्छ, तर घर व्यवहार अनि धान्न चाहिँ अहिलेसम्म उसैको हातमा छ होइन। अब तपाईँलाई ठिकै छ त्यस्तो लाग्दा, अब बाबुको लागि नै, अब बाबुको भविष्यको पनि हो। अब केटाकेटी छ, बच्चा छ, उसलाई केही थाहा छैन, आमा को बाउ को भन्ने कुरा उसले केही बुझेको छैन। तपाईँले भन्नुभएको कुरा नि मलाई ठिकै लागेको छ, नराम्रो लागेको छैन।
त्यही भएर सानैमा बरु आमा भनेर चिनाउनु पायो भने त भोलिको त गाह्रो हुँदैन नि त भनेर सोचेको हो मैले।
ठिक छ ज्वाइँ, अब तपाईँले भन्नुभयो म कुरा राख्छु यो होइन, के भनिदिँदैछ हजुरले पनि एकपल्ट कुरा गर्नुहोस् न है। अनि यस्तो कुराहरूमा टेन्सन चाहिँ नलिराख्नुहोस् के, यस्तो कुरामा होइन, यस्तो कुरामा सोचिराखेर टेन्सन लिनु भने बिरामी हुनुहुन्छ, बिरामी भएपछि भोलि हजुरलाई समस्या पर्छ।
हुन्छ, म त कुरा गर्छु नि, अनि टेन्सन त भइहाल्छ नि।
अनि हो कि होइन भन्नुहोस् न, गरी खाने जिउ बिग्रिन्छ।
हो,
त्यही भएर टेन्सन नलिनुहोस्, कसरी समाधान हुन्छ त्यो गरौँला, केही फरक पर्दैन। हजुरले पनि नानीलाई एकपल्ट सोधिहेर्नुहोस् नि त है।
हुन्छ, म नानीसँग, म सालीसँग त म कुरा गरिहाल्छु। त्यही मैले कुरा गर्नुभन्दा अगाडि चाहिँ तपाईँले कुरा गर्नुभयो भने राम्रो हुन्छ भन्न खोजेको मात्र हो।
हुन्छ, म भोलितिर अब कलेजबाट आएपछि कुरा गर्छु नि त एकचोटि है।
हुन्छ, कलेजबाट आएपछि कुरा गर्नुहोस्, अनि म पनि गएर कुरा गर्छु नि।
अनि अरू खबर के छ? मम्मीहरू सन्चै हुनुहुन्छ?
अरू सबै सन्चै छ। अब बाबुलाई चाहिँ अलि अब सन्चो छैन
बाबुलाई कस्तो छ? यसो कहिलेकाहीँ त ल्याए हुन्थ्यो क्या, चाहिँ कहिले ल्याउनुहुन्न? हजुर पनि साह्रै निष्ठुरी हुनुहुन्छ क्या, के भयो त त्यस्तो त्यसलाई?
अहिले, होइन, अहिले अलि बिरामी छ कि बाबु, त्यही भएर। अब त्यही त हो, अब आमा नभएपछि अलिकति स्याहार कम हुन्छ, अब त्यही त हो।
त्यो पनि हो, यसो कहिलेकाहीँ त ल्याइदिनु भयो हुन्छ नि, दिनभरि म पनि घरमा त्यत्तिकै बस्छु।
आमाको माया जस्तो अरूको माया त हुँदैन होइन, त्यही भएर अलिकति सन्चो छैन।
हुँदैन हुँदैन, त्यसले बुद्धि बिगारिहाली, अब के गर्नु, त्यसको बुद्धिमा बिर्को लागेको भन्नु पऱ्यो।
त्यही
यति राम्रो घर परिवार बिगारी।
भएर बाहिर चाहिँ लिएर नहिँडौँ भनेर कहीँ नि लगाएको छैन कि, घरमै छ अहिले।
हस् ठिक छ ज्वाइँ, बस्नुहोस् न, आज खाना खाएर जानु होला, म खाना बनाउँछु है।
त्यही भएर। होइन होइन, पर्दैन, मेरो पनि उता अब अलिक कामै छ, म चाहिँ निस्किन्छु नि त।
के गर्दै हुनुहुन्छ अहिले?
अनि के गर्नु, यो त्यसै अब घरतिरै बस्ने, अब बाबु हेर्ने, त्यही त हो।
यसो केही पनि गर्नुपर्छ।
छोडेर नि हिँड्न मिलेन होइन, त्यो गाह्रो छ है अलि। हुन्छ नि त, म अहिले चाहिँ निस्किन्छु नि त है। ल, होइन होइन, पर्दैन पर्दैन, आएर भोलि भोलि खाउँला नि, के छ र होइन।
हस्, खाना खाएर जानुभएको भए हुन्थ्यो, खाना एकैछिनमा बनाइहाल्थेँ म, केही थिएन।
भोलिको दिन फेरि राम्रो भयो भने त आइन्छ, बसिन्छ, खाइन्छ, त भइहाल्छ नि।
हुन्छ नि ज्वाइँ, राम्रो नराम्रो त हाम्रो हातको कुरा हो नि। अब यसरी तपाईँले आएर यसरी प्रस्ताव राख्नुभयो, मलाई खुसी लाग्यो होइन। सुटुक्क गर्नुभएको भए मन दुख्थ्यो होला।
होइन, मैले नि सोचेको बाहिरको मान्छे ल्याउनु भने त अब मैले अब त्यो बाबुले त छोराले त दुःख पाउँछ नि त, अब सौताको छोरा भनेर हेला पाउँछ।
अब ओ
अब मैले यहीँ सालीलाई बिहे गरेर गरेँ भने त उसले त आफ्नो दिदीको छोरा भनेर त राम्रो गर्छ नि त।
एकदम राम्रो सोच हजुरको, एकदम राम्रो सोच। हजुर जस्तो ज्वाइँ पाएर म खुसी नै छु, दुःखी छुइनँ। आफ्नो छोरीले बुद्धि बिगारी होइन। ठिकै छ ज्वाइँ, बस्नुहोस् न त, आज खाना खाएर जानुहोस् अनि म एकैछिन बनाइहाल्छु।
होइन होइन, म अब उता घरतिर नि अब आमा मात्र हुनुहुन्छ, अब बुवा पनि बाहिर जानुभएको, त्यही भएर अब घरतिर नि हेर्नुपर्ने हुन्छ, धेरै काम छ, त्यही भएर म चाहिँ निस्किन्छु नि त।
हस् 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 हस्, ठिकै छ, म त्यो कुरा सोध्छु, हजुरले चिन्ता नगर्नु होला, हजुरले पनि एकपल्ट भन्नु होला।
ल, हुन्छ, सोध्नु
अनि बाबुको चाहिँ अलिक ख्याल गर्नु होला है, अब बच्चै छ अहिले बुझ्दैन नि त त्यसले।
ए हुन्छ हुन्छ, त्यही त, सानै छ।
हस् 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 हस्।
ल हस् त, म चाहिँ अहिले निस्किन्छु नि त है।
धन्यवाद। के गर्नु, आफ्नै छोरीको बुद्धि बिग्रियो, त्यसो नगरे भए हुन्थ्यो। यति राम्रो ज्वाइँ हेर त, उस्तै बेगारी ज्वाइँ भएको भए अहिले कतिवटा लिएर हिँड्थ्यो होला त्यो रन्कामा। मेरो छोरीको जिन्दगी पनि के गर्नु, तनावै तनाव छ।
अर्काको छोराको भविष्य पनि बिगारिदिने, आफ्नो पनि भविष्य बिगार्ने, कस्ता हुन्छन् क्या छोराछोरी। छोराछोरी भनेर मात्रै हुँदैन नि, कस्तो कस्तो दिन भोग्नुपर्छ आमाले। आमा जस्तो नराम्रो चिज केही होइन, कसले बुझ्ने आमाको भावना। ठिकै छ, अब खानासाना बनाउनु पऱ्यो म पनि। अब ज्वाइँ पनि खाना नखाइकन जानुभयो,